छौँ। हामीले जति दुःख गरे पनि हाम्रो देशलाई माया गरिरहेका हुन्छौँ। त्यसै क्रममा हाम्रा एकजना किराँती
अब
अध्यक्षज्यूले धन्यवाद दिने कि उपाध्यक्षज्यूले दिने कि?
उपाध्यक्षज्यूले उहाँ हो नि त जिम्मेवारी।
ए, माइक्रोफोन उता सारौँ।
पर्दैन पर्दैन सुनिहाल्छ।
होइन। होइन होइन।
हामीलाई आशीर्वाद दिनुहुन्थ्यो क्या, दिएर खाने हुनु भन्नुहुन्थ्यो क्या। त्यस्तै हामी श्रमजीवी नेपालीहरू विश्वको कुना काप्चामा छरिएर बसेका छौँ। हामीले जति दुःख गरे पनि हाम्रो देशलाई माया गरिरहेका हुन्छौँ। त्यसै क्रममा हाम्रा एकजना किराँती साम्पाङ भन्ने साथी श्रमदाता श्रमदान गरेर जानुभएको भन्ने मैले यसो हेरेँ देखेँ, तर कुन देशमा हुनुहुन्छ भन्ने कुरो ठ्याक्कै मलाई थाहा छैन। उहाँहरूको एउटा टिकटक ग्रुप रहेछ है, त्यो टिकटक ग्रुपमा को को हुनुहुन्छ भन्ने कुरो पनि ठ्याक्कै हामीलाई थाहा छैन। र यो भेष हेरेर त्यो ग्रुपले चिन्नुहुन्छ होला, यहाँ कसैको नाम छैन। एउटा टिकटक टिम जो किराँती साम्पाङ भन्नेसम्म जोडिनु भएको छ। यो एउटै देशमा मात्रै पनि हुनुहुन्न, विभिन्न देशमा रहेर उहाँले टिकटक चलाउँदै ग्रुप चलाउँदै गर्दा कमिएको पैसा हुनुपर्छ सायद। उहाँहरूले विशेष गरी दार्चुलाको लागि भेष बनाउने कुरा गर्नुभएको थियो। त्यसमा मैले आदरणीय व्यक्तित्व गोपालजीसँग कनेक्ट गराइदिएको थिएँ। उहाँले पनि उता पुगेको जस्तो कुरा गर्नुभएछ। त्यो पछाडि उहाँले फेरि मिना सिंहसँग कुरा गर्नुभयो। उहाँ काठमाडौँतिर अस्तव्यस्त भएको नाताले आफ्नो स्वास्थ्य उपचार गर्दै गरेको नाताले यता मपट्टि फेरि आउनुभयो। अनि मलाई लु दाजु तपाईँले नै दुःख गरिदिनु पर्यो है, एउटा अलिअलि म पैसा पठाउँछु, श्रमदाता भेष छापिदिनु पर्यो भन्नुभयो। उहाँलाई मैले स्पष्ट भने, हामी यति यतिमा लिन्छौँ, हामी यति यतिमा भेष छपाउँछौँ, यति बचेको पैसा हामीले सङ्गठन विस्तार गर्न के गर्नको लागि त्यो राख्ने गर्छौँ। तर यदि तपाईँको मन्जुर छ भने भन्दै गर्दाखेरि दाजु एकदम राम्रो कुरो हो, म त्यसमा मन्जुर छु भन्नुभयो। मन्जुर छैन हुनु न भने पनि हामी अर्कै दाममा छापिदिन्छौँ भन्दै गर्दा है उहाँले मन्जुर भएर जम्मा 75,000 रुपियाँ पठाउनु भयो। ती 75,000बाट उहाँले के भन्नुभयो भने 150वटा भेष छापिदिनुहोस् भन्नुभयो। हामी 150वटा भेष यस्तो छापेका छौँ है, टिकटक भनेर सम्म के अरे यसरी छापेका छौँ। यो 150वटा भेष मैले उहाँ अथवा यहाँ नगर कमिटी, धरान नगर कमिटी, संसद पार्टीको नगर कमिटीका आदरणीय व्यक्तित्व यहाँ अध्यक्ष हुनुहुन्छ, यहाँ चाहिँ उपाध्यक्ष हुनुहुन्छ, यहाँ अरू सबै टिम हुनुहुन्छ है। यसमा पनि यो भेष सम्बन्धीको जिम्मेवारी चाहिँ मैले बुझेअनुसार उहाँ हुनुहुँदो रहेछ। त्यो भएर उहाँलाई म जिम्मा दिँदै गरेको जानकारी तपाईँलाई गराएँ। यो उहाँलाई मैले 150वटा है, यहाँ छ है सबै अरू भेष चाहिँ, र 150वटा छापियो भने अरू 150वटा छापिसकेपछि हामीसँग केही बाँकी रकम हुन्छ। त्यो कति बाँकी रकम हुन्छ भन्ने कुरो हामी हाम्रो किराँती साम्पाङसँग कुरा भइसकेको छ। त्यो बाँकी रकम मैले 22,500 उहाँलाई जिम्मा दिँदैछु। यो पनि धरान नगर कमिटी, श्रम संस्कृति पार्टीको नगर कमिटीको उपाध्यक्षलाई मैले यो 22,500 जिम्मा लगाएको छु है। अब यो भेष चाहिँ के रहेछ भने तपाईँलाई जानकारी पनि दिउँ। हामीसँग कति श्रमदाता छौँ, कसै श्रमदातासँग 3टा 4टा भेष छ भन्ने कुरो पनि सुनिन्छ, कसैले एउटा पनि नपाइरहेको अवस्था छ क्या सुरुवाती दिनदेखि। त्यो नाताले गर्दा सबै भेष मैले ल्याएर दिएँ, म 5वटा 10वटा लान्छु भन्दिनँ। मलाई आवश्यक छ भने मेरो एरियामा श्रमदाता उनीहरूको नाम टिपेर कतिवटा त्यो आवश्यक भेष म लान्छु र उहाँलाई दिन्छु। त्यस्तै मैले पानमारे बोलाएको छु उहाँलाई, उहाँलाई कतिवटा चाहिएको छ त्यतिवटा लानुहुन्छ, नाम टिपेर दिनुहुन्छ। 4मा चाहिँ नि हाम्रो कान्छा राई आउनु भएको छ, उहाँलाई कतिवटा चाहिएको छ त्यो लानुहुन्छ, तर नाम दिनुहुन्छ है। त्योबाट हामीले कति स्केच पनि गर्न सक्छ, हाम्रो श्रमदाता कति छन् होइन, कुनसँग कतिवटा भेष छ भनेको पनि थाहा जानकारी हुन्छ। त्यो भन्दै यी किराँती साम्पाङसँग आबद्ध हुनुहुने सम्पूर्ण टिकटकर साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट, श्रम संस्कृति पार्टीको तर्फबाट, श्रमदाताको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।
अब
अध्यक्षज्यूले धन्यवाद दिने कि उपाध्यक्षज्यूले दिने कि?
उपाध्यक्षज्यूले उहाँ हो नि त जिम्मेवारी।
ए, माइक्रोफोन उता सारौँ।
पर्दैन पर्दैन सुनिहाल्छ।
होइन। होइन होइन।
म छोरा पो हाँस्नु पाउनुहुन्छ तपाईँहरू, मै मरिगयो भने कहाँ हाँस्नु पाउनुहुन्छ? अरू छैन?
ल।
यहाँहरू सबैलाई धन्यवाद भन्न चाहेँ। पत्रकार मित्रहरू, मिडियाकर्मीज्यूहरू, नगर अध्यक्षज्यू, सबैलाई म धन्यवाद भन्न चाहन्छु। हाम्रो अग्रज श्रमदाता आदरणीय मेघराज म्याक्सज्यू, हामीले निशाने खोलामा उहाँलाई चिनेको हो, मैले चिनेको हो, युट्युबमा मात्रै, पर्सनल होइन, युट्युबमा चिनेको। आज उहाँले हामीलाई टिकटक किराँती साम्पाङ टिकटक ग्रुपबाट उहाँले हाम्रो आदरणीय श्रमदाता म्याक्सज्यूलाई सम्पर्क गरेर हाम्रो नगरलाई 150 श्रमदान टी-सर्ट सहित, श्रमदाताको टी-सर्ट सहित नगद रु 22,500 हाम्रो नगरलाई सहयोग गर्नुभयो। जो जसले उहाँ टिकटकमा कमाउनु भएको पैसा हाम्रो नगरलाई सहयोग गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म श्रम संस्कृति पार्टीको नगर उपाध्यक्षको हैसियतले र मेरो आफ्नो व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसरी नै हामी अलिक हाम्रो पार्टी अरू पार्टीभन्दा फरक र आर्थिक स्थिति अलिक कमजोर भएको हुनाले हामीले यस्तो सहयोगहरू यहाँहरूलाई बारम्बार आह्वान गर्ने गर्छौँ, अनुरोध गर्ने गर्छौँ र आएको सहयोगहरू हामी पारदर्शी तरिकाले यहाँहरूलाई देखाउनेछौँ, सुनाउनेछौँ र भन्नेछौँ। मेरो धेरै कुरा छैन। देश विदेशमा रहनुभएका हाम्रा आदरणीय सहयोगी दाताहरूलाई फेरि पनि म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हाम्रा आदरणीय श्रमदाता मेघराज म्याक्सज्यूको सहयोगमा आज हामीलाई प्राप्त भएको यो भेस्ट अथवा टी-सर्ट र यो नगदी हाम्रो लागि गौरवको विषय हो। हाम्रो नगर अध्यक्षज्यूले बारम्बार आह्वान गर्नुहुन्छ, सहयोगी दाताहरूलाई सम्झाउने कुरो गर्नुहुन्छ, बुझाउने कुरो गर्नुहुन्छ। त्यसैले आज हामीले यो यति ठुलो, आज हामीले नगर स्थापना भएपछि, हाम्रो पार्टी स्थापना भइसकेपछि हामीले सबभन्दा ठुलो सहयोग हामीले यो 150वटा भेस्ट र 22,500 नगद पाएका छौँ। यो म मेरो आफ्नो तर्फबाट फेरि पनि यहाँहरू दाताहरूलाई धन्यवाद भन्न चाहन्छु, दिन चाहन्छु र भन्दै मेरो आफ्नो छोटो मन्तव्य पनि यहीँ समाप्त गर्न चाहन्छु। जय श्रम संस्कृति पार्टी, जय धन्यवाद, जय जय।
यति होला कि।
हाम्रो श्रमदाताहरूलाई, पत्रकार साथीहरूलाई, नगरका उपाध्यक्षज्यू, विभिन्न वडाका चाहिँ पदाधिकारीहरू, विशेष गरेर हाम्रो म्याक्सीको बारेमा हामीले धेरै कुराहरू भनिरहँदाखेरि त्यो कमै पर्छ। थुप्रै कुराहरू हामीलाई यहाँसम्म यो संस्थालाई पुर्याउनको लागि ठुलो सहयोग उहाँको छ। हामीले त्यो लेखाजोखा गरेका छन्। मैले भन्दा पनि धराने, आम धराने नगरवासीले गर्नुभएको छ। त्यस कारणले गर्दा उहाँलाई यस्तो मान्छे, यस्तो व्यक्तित्व हो उहाँ, न कुनै पद चाहियो, न कुनै सम्मान चाहियो, उहाँलाई केही कुरा चाहिँदैन। उहाँलाई काम चाहिन्छ, उहाँले काम गरेर देखाउनुहुन्छ, काम गरेर देखाइरहनु भएको छ। त्यस कारणले गर्दा मैले धेरै कुरा जति भने उहाँको लागि कमी पर्छ र उहाँले थुप्रै यस्तो सहयोगहरू हाम्रो अभियानको लागि ठुलो चाहिँ एउटा खम्बा भयो भनेर हामीले सोचेका छौँ। र उहाँलाई हामीले आफ्नो हृदयबाट, हाम्रो पार्टी अध्यक्षज्यूले पनि भन्नुहुन्छ, जहिले पनि हरेक कुरामा खोज्नुहुन्छ र यो श्रम संस्कृति पार्टीको एउटा खम्बा हो भनेर हामीले सोचेका छौँ। हाम्रो म्याक्स सरलाई, उहाँलाई कोही पद चाहिँदैन, उहाँलाई केन्द्रीय सदस्य बन्नु छैन, किन उहाँलाई केही छैन, निस्वार्थ।
यसरी उहाँले हामी कतिपय कुराहरू अहिले धरान 15मा थुप्रै पदहरू खाली छन्, नगरमा पद छ, जिल्लामा छ, यी कुराहरू बार बार हामीले यसो गर्नुपर्छ, लिनुपर्छ भनेर हामीले भनिरहँदा पनि उहाँले मान्नुहुन्न। त्यस कारणले गर्दाखेरि निस्वार्थ भनेको चाहिँ यसलाई भन्छ जस्तो लाग्छ। हामी तर कोही व्यक्ति, म पनि होला, अब जो नै नगर अध्यक्ष पाउँछु कि भनेर अहिलेसम्म श्रम गरेर अगाडि बढेँ होला, त्यो आफ्नो ठाउँमा छ। र त्यो मैले भन्दा पनि आम धराने, आम हामीलाई हाम्रो शुभचिन्तकहरूले मनन गर्नुभएको छ जस्तो लाग्छ। र हामीलाई भोलि जुन यो टिकटक बनाएर हाम्रो साथीहरूले कति हाम्रो लागि सोच्नु भएको रहेछ, यो देशको लागि कति सोच्नु भएको रहेछ, उहाँहरूको लागि कमै हुन्छ। उहाँहरूले हाम्रो शुभचिन्तकहरूले हामीलाई हरेक ठाउँमा सहयोग गरेको कारणले गर्दाखेरि धरानको विभिन्न क्याम्पेनहरू सफल भएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँहरूको हामीले एउटा भिजन लिएर अगाडि हिँडिरहेका छौँ। त्यो भिजनमा तपाईँहरूले सबै थप्दै, इँटा थप्दै, इँटा थप्दै धरानमा कति ठुला कुराहरू अहिले विश्वमा चाहिँ श्रमबाट विकास हुन्छ भन्ने कुरोमा हामीले वर्ल्ड रेकर्ड बुकमा हामीले रेकर्ड थापिसकेका छौँ। यो हामी सबैले, आम नगरवासीले, आम हाम्रो श्रमदाताले र हामीलाई सहयोग गर्ने सम्पूर्ण दाताहरूको लागि यो श्रेय उहाँहरूलाई जाओस् भन्न म चाहन्छु। हामीले यहाँहरूको हाम्रो दाताहरूको कुरा जति नै जहीँबाट गर्नु कमी नै रहन्छ, तपाईँहरूको भएरै हाम्रो सफल भएको छ। मैले के भन्न चाहन्छु र उहाँहरूलाई यति दुःख गरेर तपाईँको एउटा ग्रुप छ, यहाँहरूलाई सधैँ सुम्निमा पारुहाङले आशीर्वाद दिइरहन्। तपाईँहरूको आउने भावी सन्तानलाई पनि सदा आशीर्वाद छाइरहोस् र उहाँहरूले यति दुःख गरेर हामीलाई सहयोग गर्नुभयो। धेरै कुरा उपाध्यक्षज्यूले भनिसक्नु भएको छ, त्यस कारणले म यी कुराहरूमा धेरै भन्न चाहदिनँ। तपाईँहरूको भविष्यमा सुम्निमा पारुहाङले सदा साथ दिइरहोस् र हाम्रो पार्टीको अध्यक्षको तर्फबाट र हामी नगर समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म्याक्सजी र यो टिमलाई सदा सदा धेरै धेरै धन्यवाद भन्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।